आन्दोलन भएको छ, यिनीहरूले नबुझेको कुरा के हो भनेदेखि नेपाली जनता मात्रै यिनीहरूबाट चाहिँ प्रताडित छन् भन्ने कुरा होइन। भू राजनीति नै को लागि नै यी तिनवटा नेता, इभन अहिले तपाईँले रवि लामिछानेलाई पनि, यी चारजना यो भू राजनीतिको लागि मात्रै होइन, यो दुनियाँको लागि सिक्युरिटी थ्रेट हो, सिक्युरिटी थ्रेट हो।
ए सुरक्षा।
यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरूकोमा विवेक हराइसक्यो, यिनीहरूको हंस उडिसक्यो।
ए
ल, त्यस्ता मान्छेले मात्रै यस्तो काम गर्छ।
यिनीहरू सुध्रिन सक्दैनन्, अब सकिने नै हो, यिनीहरूको बाटो सकिने नै हो अब।
सके होइन, यिनीहरूलाई सकाएन भने हामीलाई सिद्ध्याउँछ।
ए
एउटा कुरा लेखेर राख्नुहोस्, सेना यसमा तटस्थ छ।
तटस्थ छ होइन?
जता जनता हुन्छ सेना त्यसैको हो। जनताले उसले भनिदिइसकेको छ, आर्मीले पनि अघि।
ओहो हो।
त त्यसमा कसैले डराउनु पर्दैन, युवाले डराउनु पर्दैन। अगर यहाँ हिंसा भयो भने यिनै एमालेका दस्ता जुन चाहिँ छन्, वाइसिएल भन्छन् कि के, यो के
एमालेको त राष्ट्रिय सङ्घ, माओवादीको वाइसिएल।
होइन, तिनीहरूले केही गर्छन्। किनभने तपाईँ हेर्नुहोस् न, जति आन्दोलन भएको छ, जति यहाँ विरोध प्रदर्शन भएको छ, कसको बेलामा चाहिँ मोटरसाइकल तोडिदिन्छन्, गाडी तोडफोड हुन्छ, आगो लगाउँछ, रेलिङ तोडिदिन्छ, कसको पालोमा? जहिले पनि कम्युनिस्टहरूले कुनै प्रदर्शन गर्छ या विरोध गर्छ त्यसै बेलामा मात्रै हुन्छ। यसपालि पनि ओलीजीले मलाई ढाँट्नुभयो भन्न खोजेको हो।
हो।
2 दिनपछि 3 दिनपछि कुलमानलाई हटाउनु भनेको थियो, उद्देश्य थियो, तर मलाई ढाँटेर आजै राति हिजै राति गरिदिनु हो भन्न खोजेको थियो।
ए हटाउने चाहिँ उद्देश्य थियो जसरी पनि। ए अलि अगाडि नै गर्नु, लजिकल इन्डिङ गरिदिनु भयो क्या तपाईँले यो विषयमा।
लजिकल हेर्नु, उनीहरूले के देख्यो भने राजा एउटा यस्तो हथौडा हो जसले यिनीहरूलाई पिट्यो भनेदेखि यो चुर चुर हुन्छ। जस्तो रवि लामिछानेलाई अगाडि सार्यो नि त, एउटा अमेरिकनलाई भोट दिएछन्, जनतालाई त धोका भयो नि त। जुन बेलामा पहिलोपल्ट जितेको थियो, पहिलोपल्ट जितेको त अमेरिकनै थियो नि त।
धोकै हो रवि लामिछाने, अमेरिकन नै हो रवि लामिछाने।
त्यसपछि मुद्दा हारेर उसको खोसिएको हो कि होइन?
अब
अहिले पनि नेपाली हो कि अमेरिकन हो, सर्वोच्चले त फैसला दिएको छैन।
पासपोर्टको विषयमा
अनि हामी कस्ता कस्ता नेताको उसमा चाहिँ हामी रहेछौँ ल भन्नुहोस् त जनक भाइ। यसबाट मुक्ति खोजेको छ युवाले।
होइन, उनले get ready for the revolution भने चाहिँ के हो बस्नेतजी?
म नेपाली नेता भएको म नेपालीमा बोल्ने छु
होइन, क्रान्तिको लागि तयार हुनु भने क्या उनले।
होइन त अङ्ग्रेजी बोलेकोलाई कसलाई सुनाएको? आफ्ना मास्टर ऊ अमेरिकन पक्कै अझै पनि अमेरिकन छन् भन्ने कुरा यो प्रमाणित के हुन्छ भने त्यो कसले बुझ्यो होला? त्यो अमेरिकामा उसको जो मालिकहरू छन् तिनीहरूले पक्कै बुझ्यो होला नि। या नभए अङ्ग्रेजी किन बोल्नुपर्ने, ऊ नेपाली बोल्नु जान्दैन हो त नि।
ए उनीहरूलाई पनि बुझाउनलाई भने जस्तो देखियो, क्रान्तिको लागि तयार हुनु भन्नु पर्थ्यो उनले, होइन?
तपाईँ एउटा हेर्नुहोस् न, यसैमा त विश्लेषण गर्नुपर्छ त।
बल्ल म्यासेज हुन्थ्यो।
म त भोलिको जुन चाहिँ छ त्यो राजावादी होइन नि, राजावादी भिड होइन, राजालाई अगाडि सारेको। जसरी 79 सालमा यो व्यवस्था यी नेताको अगेन्स्टमा जुन वितृष्णा थियो र जुन नेगेटिभ भोट थियो र चेन्ज खोज्ने 12.5 लाखले उनलाई दिएको हो नि भोट, त्यस्तै यो व्यवस्था र यो नेतृत्वको अगेन्स्टमा भोलि जनता सडकमा आउँदैछ।
हो।
जसले त्यसको विरोध गर्छ त्यो 3 करोड नेपालीको विरोधी हो, त्यो राजाको विरोधी होइन।
अब समाजवादी मोर्चा त विपक्षीहरूले चाहिँ अब कुलमानको पुनर्नियुक्ति नभएसम्म हाउसै चल्न नदिने कुरा गरिरहेको छ, अनि म हाउसमा जवाफ दिन्न, एउटा हटाइयो।
अरे जनक भाइ, यो नाटक हो भनेर अघि भनिहालेँ नि, भनिदिइसकेँ नि, यी तिनटै मिलेका छन्।
ए सुरुमै भनिसक्नुभयो तपाईँले। ए
यो तिनटैलाई नहटाइकन देशले मुक्ति पाउँदैन। तपाईँले त्यसमा सोच्नु होला के अरे कुलमानको थ्रुबाट अर्कोले खायो होला, प्रचण्डले मात्रै खायो, शेरबहादुरले। कुलमानले पैसा दिएको छ भने शेरबहादुरलाई पनि दिएको छ, प्रचण्डलाई पनि दिएको छ, ओलीलाई पनि दिएको छ।
ए सबैलाई दिएको छ।
किन भन्नुहुन्छ भने 9-9 महिनामा प्राइम मिनिस्टर चेन्ज हुन्छ।
अनि
अनि त्यो ब्ल्याकमेलर जसले उद्योगपतिले त्यसले चाहिँ पैसा दिएन भने त फेरि लाइन काट्नु त जान्छ नि।
हो जान्छ जान्छ।
व्यवस्था विरोधी, नेतृत्व विरोधीले यो प्रचण्डहरूले गर्ने, समाजवादीहरूले गर्न गएको हो भनेर भने त्यो होइन मञ्च चाहिँ, त्यो मञ्च चाहिँ अर्को ठाउँको मञ्च हो, कुरा बुझ्नु थियो। त्यसपछि के हुन्छ भने ओली झन् निरङ्कुश भएर होइन, निरङ्कुश निरङ्कुश भएर आफ्ना विरोधी जतिलाई चाहिँ कत्लेआम गर्नुहुन्छ।
स्ट्रङ भएर, ए अझै निरङ्कुश।
उहाँलाई कुलमानलाई बचाउनु त रहेनछ।
2-4 दिनपछि गरिदिएको भए भइहाल्थ्यो, आजै राति किन गर्नु परेको थियो भनेपछि त यी तिनजना मिलेका रहेछन् भन्ने कुरा बुझियो।
ए ए ए
समाजवादीहरूको र्यालीमा जाने जति पनि भाइ बहिनी छन्, यङ जेनेरेसनलाई भन्छु म, उनीहरू अगर कुलमानजी या बिजुलीको चाहिँ जुन लोड सेडिङ हुन्छ त्यसको विरोधको लागि गएको हो भनेदेखि त्यो जनसभालाई छोडेर अर्को जनसभामा सहभागी हुनु, किनभने त्यो जनसभामा सहभागी हुँदाखेरि ओली र देउवालाई समर्थन गरेको जनताले ठहर्छ, भाइ बहिनीलाई पछि अप्ठ्यारो पर्ला।
हो हो ए अँ। आदरणीय व्यक्तित्व राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? अब भोलि चैत्र 15 गते आम रूपमा भोलिको दिन के होला कसो होला भनेर एउटा जिज्ञासाका साथ मानिसहरूले हेरिरहेका छन्। राष्ट्र तथा पक्षधर शक्तिहरूले शक्ति प्रदर्शन गर्ने, निर्णायक लडाइँ लड्ने भन्ने हिसाबले पूर्व निर्धारित कार्यक्रमअनुसार उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यो कार्यक्रम सुरुमा त दुर्गा प्रसाईले घोषणा गर्नुभएको थियो, तर अहिले एकपछि अर्को गर्दै त्यो आन्दोलन, त्यो प्रदर्शनलाई, त्यो विरोध कार्यक्रमलाई साथ समर्थन भनेर ऐक्यबद्धता जनाउने हिसाबले विज्ञप्तिहरू आइराखेको छ। त्यसै गरी समाजवादी मोर्चाले, नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले पनि 15 गते नै भोलि नै शक्ति प्रदर्शन गर्ने हिसाबले गणतन्त्र खतरामा पर्यो, व्यवस्थामाथि चुनौती थपियो भन्ने हिसाबले उनीहरूले पनि शक्ति प्रदर्शन गर्ने कुरा आइराखेको छ। तर यो विषय आम चासोको रूपमा हेरिराखिँदाखेरि सोमबार मात्रै मन्त्री परिषदको बैठकले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो। त्यसले फेरि यति बेला चर्चामा आइराखेको छ। म भोलिको कार्यक्रमको विषयमा यहाँसँग एकछिनपछि आउनेछु, तर कुलमान घिसिङ जो आम रूपमा एउटा चर्चा र लोकप्रियताको शिखरमा हुनुहुन्थ्यो, अँध्यारो युगको अन्त्य गर्यो भनेर चर्चा भइरहेको व्यक्तिलाई हठात यो मन्त्री परिषदले सरकारले हटाउनु पर्ने बाध्यता के आइलाग्यो होला बस्नेत यति बेला?
जनक भाइ, मेरो विचारमा हिजो हाउसबाट निक्लिँदाखेरि प्रचण्डजीले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ।
हो हो हो
उहाँले के भन्नुभएको छ भने, म टिआरसीको विषयमा कुरा गर्न आएको हो र त्यही दिन किन, त्यही राति किन चाहिँ कुलमानलाई हटाउनु पर्यो, 2-4 दिन पछाडि हटाएको भए पनि के बिग्रिन्थ्यो भनेर उहाँले कुरा खुस्काउनु भयो।
हो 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 हो
त्यसले के प्रमाणित हुन्छ र ज्ञानबहादुर शाहीको विषयमा पनि उहाँले भन्नुभयो, त्यसले के खुस्काउँछ भने सायद ज्ञानबहादुरले भनेको कुरा सही हो,
ए हो ए ज्ञानराजले भनेको कुरा सही हुनसक्छ त्यसो भए।
किनभने उहाँलाई कुलमानलाई बचाउनु त रहेनछ, 2-4 दिनपछि गरिदिएको भए भइहाल्थ्यो, आजै राति किन गर्नु परेको थियो भनेपछि त यी तिनजना मिलेका रहेछन् भन्ने कुरा बुझियो।
ए ए ए
अर्को चिज के छ भने यहाँ एउटा भाइरल भएको चाहिँ विचार के छ भने भोलिको जुन समाजवादीको जुन र्याली छ, मोर्चाको जुन र्याली छ,
समाजवादी मोर्चाको हो हो हो
त्यसलाई पनि बेसी पार्टिसिपेसन होस्, त्यसमा सहभागिता बेसी होस् भन्नको लागि पनि कुलमानको कुरा उठाएको हुनुपर्छ भन्ने जुन भाइरल छ, मेरो विचारमा त्यसलाई पनि पुष्टि गर्दैछ।
हो ए ए त्यसलाई पनि क्यास गर्नको लागि भन्नाले कुलमानको पक्षमा पनि सडकमा आउँछन्, त्यो हिसाबले त्यसमा पनि जनमानस बढ्ने भयो, बढ्ने हिसाबले त्यो स्वार्थले पनि काम गरेको हुनसक्छ।
हो हो, त्यो मात्रै होइन, प्रचण्डजीहरूको भनाइ के छ भने यो गणतन्त्र बचाउनको लागि हो।
हो
गणतन्त्र बचाउनको लागि त यो सरकार त बचाउनै पर्यो, अनि विरोध गरेको देखाउने तर आफ्नो सरकार बचाउने या गणतन्त्र बचाउने।
हो हो
मेरो तपाईँहरूको क्यामेराबाट भोलि त्यो उसमा समाजवादीहरूको र्यालीमा जाने जति पनि भाइ बहिनी छन्, यङ जेनेरेसनलाई भन्छु म, उनीहरू अगर कुलमानजी या बिजुलीको चाहिँ जुन लोड सेडिङ हुन्छ त्यसको विरोधको लागि गएको हो भनेदेखि त्यो जनसभालाई छोडेर अर्को जनसभामा सहभागी हुनु, किनभने त्यो जनसभामा सहभागी हुँदाखेरि ओली र देउवालाई समर्थन गरेको जनताले ठहर्छ, भाइ बहिनीलाई पछि अप्ठ्यारो पर्ला, तपाईँहरू लोड सेडिङमा पर्नुहुन्छ, अगर लोड सेडिङ हुने भयो भने तपाईँहरूलाई बेकुफ बनाएर चाहिँ यी बुढा नेताहरूले, तिनजना नेताहरूले तपाईँहरूलाई बेकुफ बनाएको।
हो हो ए अँ
कुलमानको विषयमा यति नै भनौँ होला।
तपाईँले ठ्याक्कै नयाँ ढङ्गले विश्लेषण गर्नुभयो कि एक त प्रचण्डको कुरा अहिले नै किन हटाउनु पर्थ्यो 2-3 दिन भन्ने हिसाबले जसरी ज्ञानबहादुर शाहीले हटाएको बर्खास्ती भएको आधी घन्टा पछाडि नै प्रचण्डले टिआरसीसँग कुलमान साटे भन्ने अभिव्यक्ति एकपछि अर्को उनले त्यो भन्नाले त्यो स्ट्याटस लेखेपछि एकपछि अर्को प्रतिक्रियात्मक कुराहरू आइराख्यो। माओवादी केन्द्रले त मङ्गलबार जनवर्गीय सङ्गठन परिचालन गरेर कुलमानको पक्षमा र सरकारको विरुद्ध प्रदर्शन पनि गर्यो र तपाईँले भने जस्तै अब संसद भवनबाट बाहिर गर्दा प्रचण्ड अभिव्यक्तिले शङ्का चाहिँ जन्मायो होइन?
शङ्का किन यो प्रमाणित हुँदैछ भने ती युवा जुन चाहिँ अहिले हेर्नुहोस् न 25 गतेको जुन स्वागत थियो त्यसमा अधिकांश युवा थिए नि त, होलीमा पनि अधिकांश युवा थिए नि त, अहिले सडकमा नारा लाउने पनि अधिकांश युवै छन् नि त, हिजो कुलमानको पक्षमा नारा लाउने पनि अधिकांश युवै थिए नि त।
हो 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 हो।
यो कस्तो गराउने खोज्दैछ भने कुलमान सपोर्टर या यो लोड सेडिङको विरोधीलाई घुमाई फिराइकन भ्रममा पारेर ओलीले आफ्नो पक्षमा ल्याउन खोज्दैछन्, कुरा चाहिँ त्यो
भन्नाले यसले गर्दाखेरि राष्ट्र संस्था पक्षको आन्दोलन पनि त्यसो भए अलिकति ओझेलमा पार्ने सरकारबाटै अथवा विपक्षीबाटै त्यो ढङ्गले पनि प्रयास भयो।
हो नि। तपाईँले आज बडा राम्रो गर्नुभयो, तिनवटा क्यामेरा एकैचोटि ल्याउनु भयो। यो कुरा तपाईँहरूले एकैचोटि मेरो विचारमा 25,000कै हिसाबले गयो भने 75,000 युवाले सुन्छन्। यो चिज भाइरल होस्, कोही पनि भ्रममा नपरोस् कि त्यो समाजवादीको चाहिँ आन्दोलनमा जाँदाखेरि या भेलामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ओली विरोधी या कुलमान समर्थक हुन्छ भनेर चाहिँ भ्रममा कोही पनि नपर्नु। यो जुन प्लेटफर्म खडा गरेको छ राज संस्थावादीले, धर्मवादीले, के अरे सनातनवादीले जुन प्लेटफर्म गरेको छ त्यो platform anti Oli, anti Sher Bahadur, anti Prachanda platform हो, जसलाई यो व्यवस्था यो नेतृत्वपट्टि विरोध गर्नु छ त्यो प्लेटफर्ममा गएर मात्रै विरोध हुन्छ। नभएदेखि तपाईँहरूले अर्को जमघट गर्नुभयो भनेदेखि तपाईँहरू कि त मुठभेडमा पर्नुहुन्छ कि चाहिँ तपाईँहरूले चाहिँ ओलीलाई र शेरबहादुर र प्रचण्डलाई बचाउनुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। अब म के देख्दैछु, अगर यी भाइ बिनाले त्यहाँ विरोध चाहिँ के अरे राजावादीको विरोध गरे बेसी भनेर भने त्यसपछि ओलीजी, प्रचण्डजी, शेरबहादुरजी डह्रो हुन्छन् र यहाँ कत्लेआम हुन्छ।
भन्नाले एउटा व्यक्ति पछाडि लाग्ने होइन कि सिङ्गो व्यवस्थाको कुरा उठेको छ यहाँ, तर एउटा व्यक्तिमाथि लाग्दाखेरि त्यो राष्ट्र संस्था पक्षको आन्दोलनै तितर बितर हुन सक्छ, त्यो खतरा भयो।
व्यवस्था हो होइन, व्यवस्था विरोधी, नेतृत्व विरोधीले यो प्रचण्डहरूले गर्ने, समाजवादीहरूले गर्न गएको हो भनेर भने त्यो होइन मञ्च चाहिँ, त्यो मञ्च चाहिँ अर्को ठाउँको मञ्च हो, कुरा बुझ्नु थियो।
त्यसो भए
त्यसपछि के हुन्छ भने ओली झन् निरङ्कुश भएर होइन, निरङ्कुश स्ट्रङ त निरङ्कुश भएर आफ्ना विरोधी जतिलाई चाहिँ कत्लेआम गर्नुहुन्छ।
स्ट्रङ भएर ए अझै निरङ्कुश ए त्यो परिस्थिति आउन सक्छ है।
यहाँ कोत पर्व हुनसक्छ। कोत पर्व भनेको मतलब सिद्ध्याउने, थुन्ने, पहिलेको जस्तो खुकुरीले काट्ने हुँदैन। त्यसको म डर देखिराखेको छु। त्यस कारणले तपाईँहरूको क्यामेराबाट मैले युवाहरूलाई के आह्वान गरेँ भने देश बचाउनु छ र यो व्यवस्था र यो नेतृत्वबाट मुक्ति पाउनु छ, यो कुशासनबाट मुक्ति पाउनु छ, आफ्ना डुबेका पैसा वापस पाउनु छ सहकारीबाट भने त्यो आन्दोलनमा सरिक नहुनु, समाजवादी आन्दोलनमा सरिक नहुनु र भावनामा नबग्नु।
कस्तो अहिले जुन ढङ्गको तयारी भइरहेको छ, मैले अघि पृष्ठभूमिमा पनि भने एकपछि अर्को गर्दै दुर्गा प्रसाईले सुरुमा घोषणा गरे चैत्र 15 गतेको त्यो आन्दोलनको लागि भनेर, तर अहिले सबैले नवराज सुवेदी नेतृत्वले पनि अब दुर्गा प्रसाईको निवासमै गएर, जस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जानुभयो, महामन्त्री डाक्टर धवल शमशेर राणा जानुभयो, उहाँहरूले पनि ऐक्यबद्धता जनाउनु भएको छ। अरू साई शक्ति नेपाल लगायत विभिन्न जो राष्ट्र संस्था पक्षमा अभियानमा छन् उनीहरूले पनि एकपछि अर्को गर्दै दुर्गा प्रसाईको त्यो आन्दोलनको घोषणा कार्यक्रमलाई समर्थन गर्दै ऐक्यबद्धता जनाएको छ र सहभागिता जनाउने कुरा आएको छ। तयारीको हिसाबले यो आन्दोलन कस्तो हुन्छ, के देख्नु भएको छ अहिलेसम्म परिस्थिति हेर्दाखेरि?
हेर्नुहोस्, व्यक्ति गौण हो क्या, राजा पनि गौण हो, मेन चिज जनता हो, मेन चिज देश हो।
हो, हो, निर्णायक जनता हो।
अघि होइन, जे गर्नु छ जनताको लागि गर्ने हो। तपाईँले राजनीति गर्नु छ जनताको लागि गर्नुहुन्छ, विकास गर्नुहुन्छ जनताको लागि गर्नुहुन्छ, कानुन बनाउनुहुन्छ जनताको लागि बनाउनुहुन्छ।
जब त्यो जनताको लागि नभएर व्यक्तिको लागि हुन थाल्छ, आफ्नो गुटको लागि हुन थाल्छ, यस्तै परिस्थिति आउने जहाँ पनि हो।
हो
श्रीलङ्कामा पनि त्यही चिज भएको हो, बङ्गलादेशमा पनि त्यही चिज भएको हो, हामीमा पनि त्यही चिज हुँदैछ भोलि।
हो।
अब यिनीहरूले भरे राति कर्फ्यू लगाउला के लगाउला त्यो आफ्नो ठाउँमा छ
होइन, एउटा माओवादीको एउटा भन्नाले नेकपा माओवादी केन्द्र त होइन, कुनै एउटा नेकपा माओवादीले अर्को विभिन्न ग्रुप छ माओवादी अहिले छिन्न भिन्न विभिन्न टुक्रामा विभाजित छ। उसले त अब 15 गते उपत्यका बन्द, 16 गते नेपाल बन्दकै घोषणा गरिसक्यो।
हो नि।
त्यो त कति प्रभावकारी हुन्छ त्यो त हेरौँ होइन।
होइन, यो के भएको छ भने यहाँ जुन कम्युनिस्ट भन्ने जुन सङ्गठन छ त्यसको पनि यो अस्तित्वको लडाइँ जस्तो भएको छ मेरो विचारमा। अघि कसरी भएको छ भने हेर्नुहोस् न, त्यो समाजवादीको जुन र्याली छ भोलि होइन, त्यसमा कङ्ग्रेस त गएको छैन है, कम्युनिस्ट मात्रै छन्।
कसरी त्यो चाहिँ? हो हो हो, छैन छैन।
बन्द कसले गरेछ? कम्युनिस्ट घटकहरूमध्ये गरेछ। यो एउटा रेसिस्ट गर्ने या प्रतिकार गर्ने एउटा षड्यन्त्र भएको छ, जुन चिजको नायिके शेरबहादुर र ओली हो। त्यसले किन म तपाईँलाई प्रमाणित गर्दैछु भने यहाँ नचाहेर पनि इन्डियालाई तान्न खोज्दैछ यो आन्दोलनमा।
हो, होइन, ज्ञानेन्द्रलाई त पक्राउ गर्ने कुरा पनि अब कुनै सञ्चारमा र म चाहिँ भारतलाई देखाइदिन्छु, मेरो सरकार हटाउन चाहिँ झापादेखि काठमाडौँसँग रका एजेन्टहरू खटेका छन् र म भारतलाई देखाइदिन्छु, ज्ञानेन्द्रलाई पक्राउ गर्छु, राजा ज्ञानेन्द्रलाई भन्ने सम्मको एमालेको सचिवालय बैठकमा कुरा उठेको प्रतिवेदन त्यो आएको भन्ने कुराहरू आएको थियो। तर अब पछि महासचिव एमाले महासचिव शङ्कर पोखरेलले नै त्यसको खण्डन गरिसक्नु भएको छ। तर हावा नचली पात हल्न दिनु भने जस्तै कुनै न कुनै चर्चा त पक्कै चलेको हुनुपर्छ होइन?
मैले भाइहरूलाई पहिले के भन्ने गरेको छु भने अहिलेको भू राजनीति अघि यो 2-3 महिनाभित्र नै परिवर्तन भएको छ।
हजुर हजुर,
3 महिना पहिलेको भू राजनीति र अहिलेको भू राजनीतिमा जमिन आसमानको फरक।
तीव्र गतिमा परिवर्तन भइरहेछ।
अघि पहिले के हुन्थ्यो भनेदेखि ओलीजीले कम्युनिस्टहरूले एन्टी इन्डियन सेन्टिमेन्ट बढाउँदाखेरि उनीहरू पपुलर हुन्थे, लोकप्रिय हुन्थे।
हो, लोकप्रिय हुन्थे।
आज त्यो चिज छैन। किन छैन भने चाइना, अमेरिका र इन्डिया तिनटामा सहमति भएर अब हामी कन्फ्रन्टेसनमा जाने होइन, भिड्ने होइन, हामीहरू कोअपरेसनमा जाने, सहकार्य गर्ने भन्ने निर्णय अहिलेको वर्ल्ड अर्डर त्यो भएको छ।
हो
त्यस कारणले यहाँ कम्युनिस्टहरू जुन चाहिँ छ तिनीहरूले जुन चाहिँ सोचेको छ कि एन्टी इन्डियन कुरा उठाउँदाखेरि चाहिँ यहाँ जनता चाहिँ हामीलाई साथ दिन्छ भने जनताले बुझिसक्यो यिनीहरू के हो। भोलिपल्ट त विज्ञप्ति निकाल्नु पर्दो रहेछ नि, त्यो के इन्डियाले धम्काएको होला त?
हो
भाइहरू सोच्नुहोस् न, तपाईँहरू त मिडिया पर्सन हो नि, म जस्ता हजारौँसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ नि त अघि।
हो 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 हो,
त्यो चाइनाले यिनीहरूलाई धम्काइदिएको हो नि, यिनीहरू बुझ्नुहोस् न तपाईँ।
ए
यो चाइना कार्ड खेल्ने, इन्डियन कार्ड खेल्ने दिन गयो, बन्द भयो।
अब बन्द गर भनिसक्यो।
त्यो इन्डियाले भनेर उहाँले ओलीजीले त्यो विज्ञप्ति निकालेको होइन, भनेको त भिडियो छ नि त ओलीजीको त, मतलब इन्डियालाई देखाइदिन्छु भन्ने भिडियो नै छ नि।
हो,
त्यसको त कसैले फेक हो त भन्न सकेको छैन कुरा।
होइन, राजालाई पक्राउ गर्ने तयारी चाहिँ यिनीहरूको थियो बस्नेतजी?
त्यो पछि आउँला, त्यो पछि आउँला, त्यसलाई बिच मारौँला, त्यो आफ्नो ठाउँमा छ। पहिले अहिलेको कन्टेक्स्टमा चाहिँ हामी विश्लेषण गरौँ नि।
हो
तपाईँहरू जहिले पनि यङ जेनेरेसन हुन्छ, हतार गर्नुहुन्छ क्या, तात्तातै खाउँ भन्नुहुन्छ, जिब्रो पोल्छ तपाईँहरूलाई।
हो
त्यसो नगर्नुहोस्, पहिले के बुझ्नुहोस् भन्नुहुन्छ भने हामी जस्ता मान्छेसँग तपाईँ इन्टरभ्यू लिएर आउँदाखेरि त्यसको भित्री रहस्य के हो। जस्तो मैले अघि व्याख्या गरेँ नि है, ज्ञानेन्द्र बहादुर शाहीको भनेको कुरा करिब करिब मिलेको छ भन्ने कुरा मैले भनिदिएँ, युवाहरूलाई यिनीहरूले भड्काउँदैछ भनेर भनिदिएँ अघि।
हो
अहिले जुन इन्डियाको विरोध जुन गरेको छ त्यो नाकाबन्दीदेखि नै एन्टी इन्डियन सेन्टिमेन्ट यहाँ ठुलो छ। त्यसैलाई उभारेर, त्यसैलाई उचालेर कम्युनिस्टहरूले आफ्नो शासन शक्ति बढाएको हो। त्यति मात्रै होइन, मैले तपाईँको चाहिँ जनक भाइलाई भनेको थिएँ कि छैन, 2005मा राज संस्था हटाउनु र यहाँ हिन्दू धर्म चाहिँ कमजोर पार्नको लागि सोनिया गान्धी र कम्युनिस्ट पार्टी इन्डियाको सीताराम येचुरी दुईटाको सहमतिमा
हो हो
कम्युनिस्टहरूलाई यहाँ बलियो बनाएर चाहिँ राज संस्था हटाउने र हिन्दू धर्ममाथि प्रहार गर्ने, त्यो त सोनिया गान्धीको एजेन्डा हो।
हो,
यो षड्यन्त्रमा 2005 देखि अहिलेसम्म चलिराखेको।
उनको दृष्टि पशुपति दर्शन गर्न नदिएको भन्ने कुराहरूले पनि आयो।
यिनीहरूलाई होइन, त्यो पनि भन्दाखेरि यसको कुरा त्यो हो अघि येचुरीजी मरेर गए। अब त्यो सोनिया गान्धीको राजनीतिको एरा जुन चाहिँ हो, युग सिद्धिएर अहिले ट्रम्प, मोदी र सीको युग आएको छ।
हो हो
अहिले यहाँ दुईटा बेकुफले इन्डिया र चाइना लडाइदिँदैमा लडाउने छैनन्, यिनीहरू के हुन् भन्ने कुरा त ट्रम्पले खोलिदिएकै छ।
हो हो
यहाँ क्रिस्चियन धर्म फैलाउनेमा कम्युनिस्टहरूको हात छ भन्ने कुरा त भाइहरूको इन्टरभ्यूमा मैले भनेकै छ, हो कि होइन?
हो हो।
त्यसलाई नदोहोऱ्याउँ। त्यस कारणले भोलि के हुँदैछ भन्ने कुरामा यो अहिलेको के अरे यो अहिलेको 12 बुँदे व्यवस्था र यो नेतृत्व भर्सेस जनता हो, यो
ए बारबुदी भर्सेस जनता, त्यसको लडाइँ हो अब।
हो नि लडाइँ हो। किन भन्नुहोस् न, तपाईँ के अरे हाम्रो कुलमानको कुरा गर्नुहुन्छ, यो कुलमानको लागि लडाइँ होइन नि।
हो,
त्यो मन्त्रीले दीपक खड्काले प्रतिनिधि सभाको रोस्टममा उभिएर अब 12 घन्टा लोड सेडिङ हुन्छ, इन्डियाले हामीलाई बिजुली दिन बन्द गर्यो भनेर होइन, मन्त्री भएर होइन, रोस्टममा भनेको छ, बाहिर भनेको त होइन नि, कुनै एउटा साधारण कार्यक्रममा भनेको होइन, त्यो त 2-3 करोड नेपालीलाई एड्रेस गरेको हो नि,
मन्त्री भएर त्यसो भन्नुभयो अनि अनि हेर्नु हो हो, होइन त्यो भन्नुको अर्थ के हो? उनको आशय के हो? कतातिर हो त्यो?
होइन। त्यो त्यतापट्टि पनि जानुभन्दा पनि पहिले त्यसले के गरिदियो भने 3 करोड नेपालीलाई तर्साइदियो क्या।
ए
अब चाहिँ 12 घन्टा हामी कहाँमा लोड सेडिङ हुने हो। अब लोड सेडिङ भइदियो भने तपाईँहरूको यो क्यामेराको के काम?
हो
तपाईँहरूलाई असर पर्छ। विद्यार्थीले मोबाइल चलाउन पाउँदैन, कुनै एप चलाउन पाउँदैन, तपाईँको चाहिँ भोलि गएर चाहिँ तपाईँको ट्रान्जेक्सन हुँदैन, इलेक्ट्रिक ट्रान्जेक्सन हुँदैन, सबै चिज ठप्प भएन।
हो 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 भयो
मान्छेले कर्मचारीले पेन डाउन गर्छ भनेको मतलब काम रोक्छ। यो त 12 घन्टा त पेन डाउन भयो नि।
भयो
या तपाईँले चाहिँ इन्भर्टर किन्नु पर्यो, आज खाने पैसा छैन होइन।
हो
तपाईँहरूले चाहिँ यही सरकारले यही व्यवस्थाले आम जनताले जम्मा गरेको सहकारीको पैसा खाइदिएको छ। उनीहरूलाई स्कुलको बच्चाको फिस तिर्ने पैसा छैन, दबाई गर्ने पैसा छैन। अब इन्भर्टर किन भनेर तपाईँले चाहिँ कर गराउँदै हुनुहुन्छ नि त।
हो हो।
यो के हो भन्नुहुन्छ नि, यो ब्ल्याकमेलिङ हो। अहिले कुलमानलाई हटाउनु पनि ब्ल्याकमेलिङ हो, किनभने यो सरकार टिक्दैन भन्ने कुरा यी ब्ल्याकमेलरहरूले बुझिसकेका छ
होइन, बिचौलियाको प्रभाव परेर पनि उनलाई हटाइएको, किनभने मन्त्री परिषदभित्रै विवाद थियो क्या।
हो नि।
जति रमेश लेखकले हटाउन नखोजेको, तर ऊर्जा मन्त्री र आर्जु देउबा राणा जसरी पनि हटाउने पक्षमा, विभागीय मन्त्रीले भनिसकेपछि हामीले नमान्ने कुरा आउँदैन भनेर आर्जुले दीपक खड्काको कुरालाई समर्थन गरेको कुरा आयो। फेरि मन्त्री परिषद बैठक सकिएर सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारको पद पृथ्वी सुब्बा गुरुङले तपाईँहरूले कुलमानलाई हटाएको भन्दाखेरि होइन मलाई थाहा छैन, कसले भने, कुलमानले भने भन्दै उहाँ पन्छिनुभयो। मन्त्री परिषदको औपचारिक बैठक सकिए पछाडि फुत्त ऊर्जा मन्त्री र केही मन्त्रीहरू प्रधानमन्त्री हुँदाखेरि यो कुरो चाहिँ उठेको र अब मुख्य सचिवले पनि पछि त्यो विषय चाहिँ पहिला त्यो लिखित प्रस्तावै थिएन, छलफलको विषय नै थिएन भनेर आनकानी गरेको सम्म कुरा आयो। बस्नेतज्यू हेर्नुहोस् त यो
त्यो डर प्रकट गरेको मान्छे डर किन डराउँछ? गलत काम गरेर डराउँछ नि त।
हो
यो एन्टी जनता काम होइन, जनता विरोधी निर्णय हो भन्ने कुरा त उनीहरूलाई राम्ररी थाहा छ।
हो हो
तर जब ब्ल्याकमेलिङमा पर्छ नि, तपाईँलाई उनीहरूले कन्ट्रोल गरेको हुन्छ।
जनभावना विरुद्ध
जस्तो अब 22-23 अरबको कुरा छ, बक्यौताको कुरा, त्यसमा केही नभए पनि आधी त यिनीहरूले खाएको छ होइन, खाएकै छ र त अहिलेसम्म बचाइराखेको छ होइन।
हो, बक्यौताको कुरा छ हो। ए अँ भाग लगाइसकेका छन् होइन, खाएकै छ, त्यही भएर त 8 अर्ब मात्रै बाँकीको कुरा छ त अहिले।
त्यो मात्रै होइन, तपाईँले त्यसमा सोच्नु होला के अरे कुलमानको थ्रुबाट अर्कोले खायो होला, प्रचण्डले मात्रै खायो, शेरबहादुरले। कुलमानले पैसा दिएको छ भने शेरबहादुरलाई पनि दिएको छ, प्रचण्डलाई पनि दिएको छ, ओलीलाई पनि दिएको छ।
ए सबैलाई दिएको छ।
किन भन्नुहुन्छ भने 9-9 महिनामा प्राइम मिनिस्टर चेन्ज हुन्छ।
अनि
अनि त्यो ब्ल्याकमेलर जसले उद्योगपतिले त्यसले चाहिँ पैसा दिएन भने त फेरि लाइन काट्नु त जान्छ नि।
हो जान्छ जान्छ
त्यस कारणले कसरी ब्ल्याकमेलिङ भयो होला भनेर भन्छु, मेरो सोचाइ, मैले त यिनीहरूसँग डिल गरेको छु नि।
हो।
यी उद्योगपतिहरूले भनेको हुनुपर्छ कि हाम्रो पैसा देऊ फर्काऊ।
ए नेताहरूलाई होइन?
कि तिमीहरू यसलाई चाहिँ साम्यसुम्य पारिदेऊ।
हो।
दुईटा, तिमीहरूले गर्दैनौ भनेदेखि हामीहरूले चाहिँ हामीसँग प्रमाण छ, हामी देखाइदिन्छौँ।
हो। ए, अप्ठ्यारो परे चन्दा लिएकाहरू नेताहरू समस्यामा परे उनीहरू।
हो त नि। अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भन्सार हाम्रो 50% चोरी भन्दा कम चोरी भएको छैन। अनि यी व्यापारीले के गर्छन् भनेर भने अलिकति टाइट गर्यो भनेर चाहिँ भन्सार चाहिँ टाइट गरेर बेसी उठाउनुपट्टि लाग्यो भने यिनीहरू सामानै मगाइदिँदैन। अनि भन्सार नउठेपछि त तपाईँलाई तलब खुवाउनु त पाएन।
गाह्रो भयो।
अनि बाबा जति लुट्छस् लुट, जति दिन्छस् दे, हाम्रो कर्मचारीलाई चाहिँ तलब पुऱ्याइदियो भने यसरी ब्ल्याकमेलिङ हुन्छ। यसरी चाहिँ बिचौलियाहरूले पैसा कमाउँछ। त्यही चिज भएको, त्यही डरले हाम्रो आर्जुजीलाई त्यही डर भएको हुनसक्छ कि अब सरकार गएर नयाँ सरकार आएर प्रमाण भेटियो भनेदेखि हामी जेल जान्छौँ भन्ने डर हुनुपर्छ।
पोल खोलिने डरले पनि त्यसो भए यिनीहरूले बक्यौता बरु नतिर हामी बरु प्राधिकरणको प्रमुखै चेन्ज गर्छौँ भन्ने हिसाबले लाग्यो होइन? त्यो रिस्क लिए।
तर रिस्क लिए नि त, तर त्यो धर पाउँदैन। तपाईँहरूको यो क्यामेरा जुन छ, यो व्यवस्था र भ्रष्टाचारको विरोधी यो तपाईँहरूको क्यामेरा हो।
हो। हो।
अहिलेको 21औँ सदी हो। तपाईँहरूले प्रुफ पाउनुहुन्छ।
हो।
तपाईँ एआई सिस्टममा भित्र छिर्नुभयो भने हरेक प्रश्नको जवाब पाउनुहुन्छ। पाउनुहुन्छ कि पाउनुहुन्न?
हो हो।
यी बेकुफहरू आजभन्दा 50 वर्ष पहिलेको युगमा बाँचिराखेका छन्। अघि यिनीहरू आँखा चिम्लेका छन्, कान बन्द गरेका छन्, मुख मात्रै चलाएका छन्। त्यसैले ओलीजी के भन्नुहुन्छ, मैले भ्रष्टाचार गरेको पनि छैन, गर्न पनि छैन, मैले देखेको पनि छैन, सुनेको पनि छैन। यिनीहरूले आँखा, दुई हातले आँखा बन्द गरेका छ, कान बन्द गरेका छ र मुखले मात्रै प्यार प्यार गरेको छ। यिनीहरू फसिसकेका छन्। भोलिको जुन चाहिँ आन्दोलन छ त्यसमा अगर युवा वर्ग आएन भनेदेखि, यो आन्दोलन तुयो भनेदेखि हामी एउटा निरङ्कुश शासनको अन्डरमा जान्छौँ। यिनीहरू अहिले जति उन्मत्त भएका छन् त्योभन्दा बेसी उन्मुक्त भएर यिनीहरूले मान्छेलाई जेलैमा हिटलरले सिद्ध्याएको जस्तो त्यो गर्न बेर छैन।
तपाईँले निरङ्कुशताको कुरा गरिराख्दाखेरि जस्तो अहिले काठमाडौँ महानगरका मेयर बालेन शाह पनि असाध्यै चर्चित हुनुहुन्छ युवाहरूमाझ। अब महानगरमा अहिलेसम्म 3-4 महिना भयो प्रशासकीय अधिकृत पठाउन, प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि त्यहाँ झाडु लाउने सफा गर्ने मान्छेहरूले समेत तलब पाएको छैन र उनले स्ट्याटस लेखे, हाम्रो सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्, अझै एक हप्तासम्म तलब पाएनन् भने सबलाई यो सरकारको दम्बले तलब पाएको छैन, अझै यस्तै भइरह्यो एक हप्तासम्म भइरह्यो भने टुकुचामा सबैलाई गाडिदिन्थ्यो, तिमीहरूको आन्दोलन जेसुकै होस् भन्ने हिसाबले उनले अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुहुन्छ? यो आन्दोलनतिर उनको यो कुरा र अर्को कुरा त्यो टुकुचा गाडिदिन्छु सम्मको भाषा प्रयोग गरे कसरी हेर्न सकिन्छ?
जसरी कुलमानको विरोध यस समर्थनमा जुन भिड उठ्यो, उनीहरू त्यो लोड सेडिङको त्रासले उत्रेको हो।
हो हो
त्यस्तै यो बालेनले भनेको कुरा बालेनमा मात्रै तपाईँहरू सीमित नहुनुहोस्।
हो हो
यो 40-50 लाख कति हामी यो खाल्डोभित्र छौँ।
हो
यो सबैले बुझ्नुपर्ने कुरा के छ भने अब गर्मी सुरु भयो, केही दिनमा बर्सात सुरु हुन्छ, हो कि होइन?
हो हो
एक महिनापछि बर्सात सुरु हुन्छ। त्यस बेलामा फोहोर उठेन भने के हुन्छ?
हो
यहाँ हैजा फैलिन्छ।
हो
फैलिन्छ कि फैलिँदैन?
फैलिन्छ। हो अनि
डेङ्गु फैलिन्छ। त्यसको जिम्मेवार को? अब भोलिको अबको आन्दोलनमा यो बालेन शाहका सपोर्टरहरूले पनि के बुझ्नु भनेदेखि र 40 लाख 50 लाख जुन यहाँ जनसङ्ख्या छ तिनीहरूले के बुझ्नु भनेदेखि यो सरकारकै कारणले त्यहाँ तलब नपाएको हो नि। तलब नपाएपछि त्यो उठाउने जसले ठेक्का लिएको छ फोहोर उठाउने त्यसले पनि उठाएन नि त। त्यसले मात्रै होइन, तपाईँको फ्री क्लिनिक जति चलाएको छ त्यो पनि रोकियो नि त। त्यसमा दबाई फ्री छ त्यो पनि रोकियो, फ्री शौचालय रोकियो, कतिको चाहिँ के अरे छात्रवृत्ति दिएको होला त्यो रोकियो। यो त हेर्दाखेरि एउटा प्रशासकीय अधिकृतको कुरा छ हो कि होइन?
विषय छ हेर्दाखेरि। हो
तर ओलीजी कस्तो हुनुभएको छ भनेदेखि स्याडिस्ट भन्छन् नि अङ्ग्रेजीमा, अर्कालाई दुःख दिएर आफू इन्जोय गर्ने।
हेर्नुहोस् त। हो परपीडक हो।
परपीडक, यो तिनटै परपीडक हुन्, तिनटै।
ए उहाँले त बालेनले त यहाँनिर बस्ने चाहिँ के पनि भन्नुभयो भने जस्तो अहिलेको योभन्दा अगाडिको प्रमुख प्रशासनिक अधिकृतलाई यो छानबिनको दायरामा ल्याएको विषयमा त्यहाँ अब बस पार्कनिर पुरानो बसारनिर टावर बनेको विषयमा अनियमितता भयो भन्ने हिसाबले नक्सा पास नभइकन बनाउन दियो भन्ने कुराहरूले गर्दाखेरि विवाद भएको र कि मलाई जेल हाल भनेर प्रमाणसहित उहाँले कागजपत्र समेत सामाजिक सञ्जालमा छरपष्ट पार्नुभयो।
यो विद्रोहको एउटा तरिका हो जनक भाइ। म के भन्दैछु भने 50 लाख जुन चाहिँ जनता छ यो खाल्डोभित्र, तिनीहरू उठ्नु पर्यो।
ओहो, ए जाग्नु पर्यो अब।
बालेनको किन भन्नुहुन्छ भने यो रोग कसैलाई लाग्यो भने बालुवाटार त छिर्दैन, उनीहरूको त्यहाँ त मच्छर छ, के छ, मच्छरदानी छ, झुल छ, उनीहरूको चाहिँ फ्लिट सर्छ होला।
ए
आम जनताले चाहिँ के गर्छ, बेपी आएर त बच्छ, हो कि होइन?
जसरी पनि बच्छन् उनीहरू, भिभिआइपीहरू त बचिहाल्छन्, हामी आम सर्वसाधारण मात्रै गाह्रो पर्ने आम हो।
अब त भोलिको उसमा हामी काठमाडौँ नै ओर्लिनुपर्छ, नभएदेखि यिनीहरूले यो जुन अहिलेको जुन गठबन्धन मात्रै होइन, यो 12 बुँदेले हामीलाई सिद्ध्याउनु। यही त म भन्दैछु, कत्लेआम हुँदैछ यहाँ, कोत पर्व हुँदैछ, खुकुरीले भएको छैन। यिनीहरूको नीति, यिनीहरूकोले गरेको क्रियाकलापले भोलि 50 लाख जुन चाहिँ यहाँ जनता छ त्यो हैजाले त्रसित हुन सक्छ।
हो
हामीसँग पैसा छैन, यिनीहरूले दबाई ल्याउँदैनन्, त्यो थाहा छ।
हो
दबाई ल्याए पनि त्यसमा भ्रष्टाचार गर्छन्, त्यो पनि हामीलाई थाहा छ होइन। यहाँ चाहिँ खानेपानी दूषित हुन्छ, हेर्नुहोस्, कोलेरा हुन बेर छैन यहाँ, अस्तिको जस्तो, अनि डेङ्गु हुन्छ। त्यो सबै हुँदाखेरि यहाँ हाहाकार हुन्छ कि हुँदैन?
भनेपछि हलो अड्काएर गोरु चुट्ने काम गरिरहेको छ होइन? प्रमुख प्रशासनिक अधिकृत नपठाउने, ए
परपीडकको पनि, परपीडकताको पनि यो पराकाष्ठ हो, हद नाग्यो।
ए हद नाग्यो,
यो त के अरे रोमन बादशाह त्यो निरोले रोम जल्दाखेरि उसलाई खुसी लागेर चाहिँ बाँसुरी बजाएको जस्तो अहिले देश जलेको छ नि, अहिले जनताले दुःख पाएको छ नि, तर उनीहरूलाई कति आनन्द भएको छ भने मैले निकालिदिएँ उहाँको, सुन्नु नि, आफ्ना के अरे भिजलान्तेहरूको अगाडि कुरा गरेँ,
तर शासकहरूलाई मतलब छैन। कुलमानको विषयमा तपाईँले ठ्याक्कै भन्न खोज्नुभयो होला, एउटा हटाइयो अर्को नियुक्ति गरेर के बिगार्यो?
के बिगाऱ्यो? मैले हाउसमा किन जाने? हाउसले चुनेको हो नि त, उनले जवाब दिने हाउसलाई हो नि त प्रधानमन्त्री।
हो प्रचण्डले अब समाजवादी मोर्चा त विपक्षीहरूले चाहिँ अब कुलमानको पुनर्नियुक्ति नभएसम्म हाउसै चलाउन नदिने कुरा गरिरहेको छ, अनि म हाउसमा जवाब दिन्न, एउटा हटाइयो।
अरे जनक भाइ, यो नाटक हो भनेर अघि भनिहालेँ नि, भनिदिइसकेँ नि, यी तिनटै मिलेका छन्।
ए सुरुमै भनिसक्नुभयो तपाईँले। ए
यो तिनटैलाई नहटाइकन देशले मुक्ति पाउँदैन, आम जनताले मुक्ति पाउँदैन, त्यो चाहिँ बुझ्नु।
निष्कर्षमा हामी त्यसरी पुग्नु पर्यो होइन?
र 50 लाख जुनको हाराहारी, 40 देखि 50 लाखको हाराहारी यो काठमाडौँ भ्यालीभित्र जो चाहिँ बसेका छन् उनीहरूको स्वास्थ्यमा ठुलो समस्या आउनेवाला छ अबको एक महिनाभित्र, अगर यो फोहोर उठेन भने।
हो अनि
बालेन शाहलाई दुःख दिन खोजेको होइन, बालेन शाह एउटा बहाना हो। हामी 50 लाखलाई चाहिँ उनीहरूले तडपाउन खोजेको हो। जस्तो कुलमानलाई हटाएर 3 करोडलाई अन्धकारमा राख्न खोजेको हो। परपीडकको कामै त्यो हो नि।
बालेन पनि अब स्वतन्त्र युवा हो नि, यी स्वतन्त्र युवा हुँदा हेर त कामै गर्न सक्दैन रहेछ भनेर त्यो वातावरण बनाउन खोजिरहेछन् उनीहरू।
यिनीहरूको हो नि, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरूकोमा विवेक हराइसक्यो, यिनीहरूको हंस उडिसक्यो।
ए
ल, त्यस्ता मान्छेले मात्रै यस्तो काम गर्छ।
यिनीहरू सुध्रिन सक्दैनन्, अब सकिने नै हो, यिनीहरूको बाटो सकिने नै हो अब।
सके होइन, यिनीहरूलाई सकाएन भने हामीलाई सिद्ध्याउँछ, हामीलाई सिद्ध्याउँछ, नेपाल सिद्ध्याउँछ, नेपालीलाई सिद्ध्याउँछ।
ए रवि लामिछानेले जस्तो अब सोमबार अब कुलमानलाई बर्खास्त गरेको केही घन्टा पछाडि साँझतिर उनले चाहिँ मैनबत्ती बालेर 1 मिनट 22 सेकेन्डको भिडियो सामाजिक सञ्जालमा भन्नाले अपलोड गरे। अब मैनबत्ती बाल्नु चाहिँ एउटा क्रान्तिको सुरुवात भन्ने अर्थ, अर्को कुरा फेरि लोड सेडिङको युग अन्त्य गरेर उज्यालो नेपाल बनायो कुलमानले, तर फेरि अँध्यारो युगमै फर्किन पर्यो भन्ने पनि सङ्केत होला। यो उनको यो त्यो साङ्केतिक विरोधलाई कसरी हेर्न सकिन्छ, अथवा उनको लाइन अब के हो? अब get ready for the revolution पनि भने फेरि अस्ति अब भन्नाले पाटन उच्च अदालतमा अब जुन उनी धरोटीमा छुटे काठमाडौँ जिल्ला अदालतबाट, त्यसमा चाहिँ साधारण तारिकमा चाहिँ मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर निवेदन लेख्दै गर्दा सञ्चारकर्मीहरूसँग उनले प्रतिक्रिया पनि दिए, get ready for the revolution पनि भने। तर यद्यपि फेरि मङ्गलबार तपाईँलाई यो पनि जोडिहालौँ, हामी चाहिँ सङ्घीयता र गणतन्त्रप्रति प्रतिबद्ध छौँ पनि भने, get ready for the revolution भनेको छ मैनबत्ती बाला चाहिँ यी सबैलाई कसरी हेर्न सकिन्छ बस्नेतजी?
पहिले 3 जना थिए, अब चौथो जोडियो।
ए लामिछाने अर्को आयो त्यहाँ।
होइन, त्यसैमा भयो यही 12 बुँदेभित्र होइन, यसैको समर्थन गरेको छ।
हो
उनले इन्डाइरेक्ट रूपले यी तिनजनालाई समर्थन गरेको, शेरबहादुर, ओली, प्रचण्डलाई, हो कि होइन?
हजुर।
अगर जनताको लागि गरेको हो भनेर भने अहिलेको जुन यो भोलिको जुन चाहिँ छ त्यो राजावादी होइन नि, राजावादी भिड होइन, राजालाई अगाडि सारेको। जसरी 79 सालमा यो व्यवस्था यी नेताको अगेन्स्टमा जुन वितृष्णा थियो र जुन नेगेटिभ भोट थियो र चेन्ज खोज्ने 12.5 लाखले उनलाई दिएको हो नि भोट, त्यस्तै यो व्यवस्था र यो नेतृत्वको अगेन्स्टमा भोलि जनता सडकमा आउँदैछ।
हो।
जसले त्यसको विरोध गर्छ त्यो 3 करोड नेपालीको विरोधी हो, त्यो राजाको विरोधी होइन।
ए
यो जनता भर्सेस यो 12 बुँदे हो। किन भन्नुहुन्छ भने तपाईँले त्यहाँ युवा देख्नुभयो कि भएन? अघि अहिले त्यहाँ पढ्ने केटाकेटी देख्नुभयो तपाईँले त्यो होलीको उसमा, मैले त 17, 18, 19 वर्षका केटाकेटी, तिनीहरू त स्टुडेन्ट हो नि, तिनीहरूले यस्तो नारा किन लगायो होला?
हो हो हो
उनीहरू त पासपोर्ट बनाउँदै होला, भिसाको लागि एप्लाई गर्दै होला, आफ्नो एडमिसनको लागि गर्दै होला। त्यो गर्ने मान्छेले किन नारा लगायो होला? त्यो जहाँ चाहिँ एउटा उत्साहको माहौल थियो त्यो नारा लाउनु पर्ने होइन नि।
हो
भाइहरूले बुझेको छ कि छैन? यो तपाईँहरूको युग हो। तपाईँहरू ती युवाहरूले के बुझ्यो भने अब अमेरिका जानु पर्दैन हामीले, हाम्रो फ्युचर यही नेपालभित्र छ। किन भन्नुहुन्छ अमेरिका किन जान्छ मान्छे? समृद्धि छ त्यस कारणले जान्छ। समृद्धि वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी हाम्रो उत्तरपट्टि छ, थर्ड लार्जेस्ट इकोनोमी दक्षिणपट्टि छ।
हो
हामीलाई चित्त बुझे चाइनापट्टि गए पनि भयो, हामीलाई चित्त बुझे इन्डियापट्टि बिजनेस गरे पनि भयो।
हो।
तर अहिलेको टेक्नोलोजीले तपाईँ कोठामा बसी बसी सबै बिजनेस गर्न सक्नुहुन्छ भने उनीहरूले उनीहरूको आफ्नो भविष्य यी नेपालमा देखेको छ। तर त्यसको तगारो को हो भने यो 12 बुँदे हो। हाम्रो उनीहरूको अपर्च्युनिटी कसले मा चाहिँ तगारो हालेको छ भने यो नेतृत्व हो। त्यो बुझेर युवा अब सडकमा आयो। युवा अब अमेरिका जाँदैन, युवा अब युरोप जाँदैन, युवा यहीँ बस्छ। तर यो बस्ने लायक देश भएन, त्यस कारणले युवा आएका छन्। भोलिको जुन यो समाजवादीवाला या कुलमानको पक्षधर जति पनि युवा आउँछन् उनीहरूलाई मेरो भनाइ के छ भने यो जुन अस्ति 25 गते या होलीको दिनमा जुन भिड जम्मा भयो त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना र हाम्रो आर्थिक सुशासन र पोलिटिकल चेन्ज यो नेतृत्वबाट छुटकारा पाउनको लागि ती युवा गएका हुन्। भोलिको उसमा मलाई लाग्छ यी युवाहरू स्टुडेन्ट्सहरूको बाहुल्य हुन्छ, त्यसले डोमिनेट गर्छ।
राष्ट्र पक्षमा मान्छे राम्रै आउँछन्, तपाईँलाई त्यो विश्वास?
राज संस्था होइन, फेरि तपाईँले बुझ्नु, त्यो प्लेटफर्म दिएको छ, त्यो 3 करोड जनतालाई प्लेटफर्म दिएको छ, त्यसले राजा ल्याउने होइन, त्यो चाहिँ म क्लियर भनिदिन्छु।
ए ए ए
त्यसले यिनीहरूलाई हटाउने हो।
ए
त्यसपछि हाम्रो सभ्यता सनातनी सभ्यता हो, त्यो सनातनी सभ्यतालाई अझ बलियो बनाउने हो। क्रिस्चियनहरूले चाहिँ यहाँ हामीलाई डोमिनेट गरेर धर्म परिवर्तनमा जोड दिएको छ, हजारौँ चर्चहरू गरे के अरे बनेको छ, लाखौँ मान्छेलाई कन्भर्ट गरेको छ।
हजुर।
उनीहरू जुन लोभमा परेर जुन आशाले उनीहरूले चाहिँ कन्भर्सन भएको छ तिनीहरूलाई पनि आफ्नो भ्रम टरिसक्यो होला। हामी त अब जन्मेदेखि नै सनातनी भएर पनि भगवान्ले दिन्छ भने हामी चाहिँ विश्वास गर्दैनौँ, हामी चाहिँ काम गर भगवान्ले त्यसको फल दिन्छ।
भनेपछि अब यी नेता र नेतृत्वलाई जसरी पनि परिवर्तन गर्नुपर्छ, विस्थापित नै गराउने हो, यिनीहरूलाई खेदाउने नै हो भन्ने निष्कर्षमा चाहिँ युवाहरू पुग्छन् होइन? अब पुगिसके।
पुगिसकेर त नभए उसलाई राजा यति 17 वर्ष 18 वर्षले जन्मिँदाखेरि त राजै थिएन नि, कसरी राजाको कुरा आयो त? उनीहरूले के देख्यो भने राजा एउटा यस्तो हथौडा हो जसले यिनीहरूलाई पिट्यो भनेदेखि यो चुर चुर हुन्छ। जस्तो रवि लामिछानेलाई अगाडि सार्यो नि त, एउटा अमेरिकनलाई भोट दिएछन्, जनतालाई त धोका भयो नि त। जुन बेलामा पहिलोपल्ट जितेको थियो, पहिलोपल्ट जितेको त अमेरिकनै थियो नि त।
धोकै हो रवि लामिछाने, अमेरिकन नै हो रवि लामिछाने।
त्यसपछि मुद्दा हारेर उसको खोसिएको हो कि होइन?
अब
अहिले पनि नेपाली हो कि अमेरिकन हो, सर्वोच्चले त फैसला दिएको छैन।
पासपोर्टको विषयमा
अनि हामी कस्ता कस्ता नेताको उसमा चाहिँ हामी रहेछौँ ल भन्नुहोस् त जनक भाइ। यसबाट मुक्ति खोजेको छ युवाले।
होइन, उनले get ready for the revolution भने चाहिँ के हो बस्नेतजी?
म नेपाली नेता भएको म नेपालीमा बोल्ने छु
होइन, क्रान्तिको लागि तयार हुनु भने क्या उनले।
होइन त। अङ्ग्रेजी बोलेकोलाई कसलाई सुनाएको? आफ्ना मास्टर ऊ अमेरिकन पक्कै अझ पनि अमेरिकन छन् भन्ने कुरा यो प्रमाणित के हुन्छ भने त्यो कसले बुझ्यो होला? त्यो अमेरिकामा उसको जो मालिकहरू छन् तिनीहरूले पक्कै बुझे होला नि। या नभए अङ्ग्रेजी किन बोल्नुपर्ने, ऊ नेपाली बोल्न जाने हो त नि।
ए उनीहरूलाई पनि बुझाउनलाई भने जस्तो देखियो, क्रान्तिको लागि तयार हुनु भन्नु पर्थ्यो उनले, होइन?
तपाईँ एउटा हेर्नुहोस् न, यसैमा त विश्लेषण गर्नुपर्छ त।
बल्ल म्यासेज हुन्थ्यो।
म तपाईँलाई अहिले बेसी अङ्ग्रेजी शब्द मैले युज गर्न थालेँ भनेर भने मैले आम जनताको लागि बोलेको त होइन नि त।
हजुर, ओहो
मैले बोलेको चिज त्यो मकै बेच्नेले पनि, पोल्नेले पनि बुझोस्, गिट्टी कुट्नेले पनि बुझोस्, अनि पो त्यो चाहिँ सार्थक हुन्छ, त्यो जनताको लागि बोलेको
भने कमन पब्लिकका लागि हो हामीले बोल्ने भने, साधारण जनताका लागि है।
हो। हो हो नि। अहिले म के भन्दैछु त, म युवा, हामीले बोल्न कसको लागि? युवाको लागि बोल्ने हो। यो जुग युवाको हो। नेपाल बचायो भने युवाले बचाउँछ, किनभने नेपाल चाहिएको छ, उनीहरूलाई चाहिएको छ भने नेपाल बचाउँछ, चाहिएको छैन भनेदेखि हामी बुढाबुढीलाई छोडिदिन्छ, 5-10 वर्षमा हामी मरेर जान्छौँ। मरेपछि डुमे राजा भन्छ के अरे यहाँ नेपाल रहोस् कि नरहोस् के मतलब नि, माथि छ अर्को दुनियाँ भनेदेखि त्यहाँ हाम्रो ठाउँ पक्कै होला, हाम्रो कर्मको हिसाबले नर्क स्वर्ग के होला। यसा चाहिँ नर्क स्वर्गको चाहिँ त्यो प्रचण्डजीले पनि हिजो यो कुरा भन्नुभएको छ।
हो, ओलीले यसरी धोका दियो भने
भनेको मतलब के हो तपाईँलाई थाहा छ त्यसको अर्थ?
ए ठ्याक्कै भनिदिनुहोस् त।
मैले बुझेको चाहिँ के हो भन्नुहुन्छ भने जुन बेलामा राति 12 बजे यिनीहरूले गठबन्धन गरे त्यसको भोलिपल्ट उहाँले के भन्नुभएको थियो भने मसँग नर्कमा पनि सँगै स्वर्गमा पनि सँगै मलाई ढाँट्नुभयो भनेको हो नि त, होइन?
हो
फोटो यो आउँदाखेरि मैले चाहिँ होइन त्यो पुरानो फोटो हाल्यो होला भनेर मलाई ओलीजीले यसरी ढाँट्नुभयो, शेरबहादुरजीले चाहिँ होइन हाम्रो गठबन्धन भइसकेको छ भन्नुभयो। त्यो नर्क र स्वर्गको त्यहाँ प्रसङ्ग किन उठ्यो भनेदेखि यसपालि पनि ओलीजीले मलाई ढाँट्नुभयो भन्न खोजेको हो।
हो,
2 दिनपछि 3 दिनपछि कुलमानलाई हटाउनु भनेको थियो उद्देश्य थियो, तर मलाई ढाँटेर आजै राति हिजै राति गरिदिनु हो भन्न खोजेको थियो।
ए हटाउने चाहिँ उद्देश्य थियो जसरी पनि। ए अलि अगाडि नै गर्यो, लजिकल इन्डिङ गरिदिनु भयो क्या तपाईँले यो विषयमा।
लजिकल
ठ्याक्कै अब फेरि त्यो रविकै विषयमा कुराकानी गर्दा चाहिँ उनले मौन त अहिलेसम्म पनि राष्ट्रसत्ता पछि के हो भन्ने कुरा त उनले ठ्याक्कै बोलेका छैनन् आफ्नै अभिव्यक्तिले। तर त्यहाँभित्र जस्तो माननीय सांसद डाक्टर तोसिमा कार्कीले चाहिँ जनताले राजा मान्यो भने हामी पनि मान्छौँ भनिराख्दाखेरि राष्ट्रसभाभित्र चाहिँ यो राष्ट्रसत्ता पक्षमा दुई कित्ता हुने, कित्ताकाट हुने, द्वन्द्व चर्किने सम्भावना कतिको देख्नु भएको छ?
यो युवाहरूकै हातमा छ, हेर्नु, अरू कसैको तागत छैन। एउटा कुरा लेखेर राख्नुहोस्, सेना यसमा तटस्थ छ।
तटस्थ छ होइन?
जता जनता हुन्छ सेना त्यसैको हो। जनताले भनी उसले भनिदिइसकेको छ, आर्मीले पनि अघि त त्यसमा कसैले डराउनु पर्दैन, युवाले डराउनु पर्दैन।
ओहो हो।
अगर यहाँ हिंसा भयो भने यिनै एमालेका दस्ता जुन चाहिँ छन्, वाइसिएल भन्छन् कि के यो के
एमालेको त राष्ट्रिय सङ्घ, माओवादीको वाइसिएल।
होइन, तिनीहरूले केही गर्छन्। किनभने तपाईँ हेर्नुहोस् न, जति आन्दोलन भएको छ, जति यहाँ विरोध प्रदर्शन भएको छ, कसको बेलामा चाहिँ मोटरसाइकल तोडिदिन्छन्, गाडी तोडफोड हुन्छ, आगो लगाउँछ, रेलिङ तोडिदिन्छ, कसको पालोमा? जहिले पनि कम्युनिस्टहरूले कुनै प्रदर्शन गर्छ या विरोध गर्छ त्यसै बेलामा मात्रै हुन्छ। यो राजालाई सपोर्ट गर्ने, के अरे सनातनीलाई सपोर्ट गर्ने, हाम्रो आस्थालाई सपोर्ट गर्ने, हाम्रो कल्चरलाई सपोर्ट गर्ने को कहिले पनि विरोध प्रदर्शन हुँदाखेरि अस्ति एउटा मोटरसाइकल तोडियो, एउटा रेली तोडियो, भोलि अगर हिंसा भयो भने त्यो प्रचण्ड र ओलीको तर्फबाट हुन्छ, अरूबाट हुँदैन।
केही भएन साँच्चै उनीहरू जिम्मेवार हुनुपर्छ त्यसमा।
उनीहरू जिम्मेवार हुनुपर्छ।
अहिले अब जस्तो अब राजा ज्ञानेन्द्र गोर्खामा गए 9 गते, चैत्र 9 गते गोरखनाथ गोर्खाली मन्दिरको दर्शन पनि गरे। त्यहाँ गएपछि चाहिँ अलिकति राजा महाराजाले गर्ने भने चाहिँ त्यहाँ शक्ति सञ्चयका लागि केही नयाँ काम सुरुवात गर्नको लागि त्यहाँ पूजापाठ गर्ने भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। अब यो जहाँ गयो उहाँप्रतिको आकर्षण पनि बढिरहेको परिस्थितिमा यहाँले सुरुदेखि नै भारत र चीन पनि नेपाललाई स्थायी अभिभावकको चाहनामा छ, त्यो हिसाबले राष्ट्र पक्षमा छ भनेर यहाँले विगतदेखि नै वकालत गर्दै आउनु भएको छ। भन्नाले सबै राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक सबै परिस्थिति चाहिँ राष्ट्र संस्था अनुकूल बन्दै गएको छ अहिले,
राज संस्था होइन, नेपालीको अनुकूल भएको, नेपालीको अनुकूल, नेपालको अनुकूल भएको छ।
नेपाली अनुकूल भन्नाले क्रान्तिको चेत, परिवर्तनको चेत जागिसक्यो युवामा होइन?
राज संस्था सुन्नुहोस् न,
त्यो
राज संस्था हटेर कुनै देश सिद्धिएको छ दुनियाँमा? कुनै देश सिद्धिएको छ भन्नुहोस् त राज संस्था हटेर?
हटेरै सिद्धिएको भन्ने त होइन
तर देश सिद्धियो भने राज संस्था त के जनतै रहँदैन नि,
हो। ए जनता केन्द्रीय मुद्दा भनेको जनता हो, देश जनता हो।
जनता जनता देश हो नि। यो जुन आन्दोलन भएको छ, यिनीहरूले नबुझेको कुरा के हो भनेदेखि नेपाली जनता मात्रै यिनीहरूबाट चाहिँ प्रताडित छन् भन्ने कुरा होइन, भू राजनीति नै को लागि नै यी तिनवटा नेता, इभन अहिले तपाईँले रवि लामिछानेलाई पनि, यी चारजना यो भू राजनीतिको लागि मात्रै होइन, यो दुनियाँको लागि सिक्युरिटी थ्रेट हो, सिक्युरिटी थ्रेट हो।
ए सुरक्षा चुनौती
तपाईँहरूको मिटिङ मैले कतिपल्ट भनेको, अहिलेको युगमा कन्फ्रन्टेसन होइन, कोअपरेसनको युग भनेको छु मैले।
हो।
हामी बोर्डर कन्ट्री हो, हामी कहाँमा जहिले पनि अशान्ति भयो, कुनै किसिमको चाहिँ टेररिस्ट एक्टिभिटिज भयो भनेदेखि त्यो कसको अगेन्स्टमा हुन्छ? कि चाइनाको अगेन्स्टमा हुन्छ कि इन्डियाको अगेन्स्टमा हुन्छ? हुन्छ कि हुँदैन?
हो
गाजामा बसेर हमासले कसलाई एट्याक गर्थ्यो? इजरायललाई एट्याक गर्थ्यो नि। यहाँ पनि त्यस्तो किसिमको चाहिँ इनस्टेबल के अरे अस्थिर सरकार भयो भनेर भने अस्थिर सरकारमा कसले फाइदा लिन्छ भने बिचौलियाले लिन्छ, अपराधीले लिन्छ, टेरोरिस्टले फाइदा लिन्छ अस्थिर कन्ट्रीमा।
हो
त्यो भयो भनेर भने कसलाई नोक्सान छ, कसलाई चाहिँ सिक्युरिटी थ्रेट छ भने इन्डिया र चाइनालाई छ होइन।
छिमेकीलाई पनि हुन्छ। हो।
इन्डिया र चाइनाले भिड्नु पर्यो भनेर भने थर्ड वर्ल्ड वार हो। त्यस कारणले यिनीहरूले दिँदैन। यिनीहरूको अगेन्स्टमा 3 करोड नेपाली मात्रै होइन, भू राजनीति यिनीहरूको अगेन्स्टमा छ। त्यतिले नपुगेर यिनीहरूले हिन्दूहरूलाई गाली गरेको छ, सनातनीलाई गाली गरेको छ, आज भारतलाई गाली गरिराखेको छ। त्यसले के देखाउँछ भने आज भारतमा 2 अरब सनातनीहरूको पुनरुत्थान भएको छ। हामी हजारौँ वर्षदेखि दबेर बसेको, हामीलाई दबाइएको थियो, मुस्लिम्सहरूले दबाएका थिए, क्रिस्चियन्सहरूले हामीलाई दबाएका थिए, तर हामी पहिलेको जुन ग्लोरी थियो, भव्यता थियो, पुनर्जागरण भइसक्यो।
ए पुनरागमन हुँदैछ त्यसो भए।
तपाईँ भन्नुहोस् न, अस्ति कुम्भमा 25वटा देशका 67 करोड
सानो सङ्ख्या हो त त्यो।
67 करोडले आफ्नो आस्था प्रकट गरे, सनातनीहरूलाई बलियो बनाए। त्यो 2 अरब छ दुनियाँभरिमा, त्यो अहिले सबैभन्दा शक्तिशाली सभ्यता छ अहिले दुनियाँमा।
हो,
अहिलेको दुनियाँमा क्रिस्चियनिटी सबैभन्दा शक्तिशाली होइन, मुस्लिम सबैभन्दा शक्तिशाली होइन। हामी जुन चिज चाहिँ 7000 8000 वर्ष पहिले थियौँ, आज त्यो अवस्थामा हामी पुगेको हुनाले त्यो 2 अरबको हामी शिर हो। जस्तो क्रिस्चियनहरूको भ्याटिकन सिटी रोम हो, जस्तो मुस्लिम्सहरूको चाहिँ मक्का मदिना हो, 2 अरब सनातनीको शिर चाहिँ हामी हो। त्यसको समर्थन हामीलाई छ। म अरू कुरा चाहिँ जान्दिनँ। युवाहरूले एउटा के बुझ्नु भने जब हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्था बलियो हुन्छ, त्यस बेलामा हाम्रो समाज बलियो हुन्छ, त्यस बेलामा हाम्रो देश बलियो हुन्छ, त्यस बेलामा मात्रै युवाहरूले यहाँ उनीहरूको फ्युचर सुरक्षित छ।
शिर उचो हुन्छ।
तपाईँहरूले भोलिको उसमा चाहिँ तपाईँहरूले यो व्यवस्था अगेन्स्टमा तपाईँहरू जानु भएन भनेर भने अर्को बङ्गलादेश हुन सक्ने अवस्था छ। त्यसबाट बचाउनको लागि पनि भोलि यिनीहरूको विरोध गर्नुभयो भने हाउसबाट, जनताको प्रतिनिधित्व हाउसमा छ नि, त्यहाँबाट एउटा सर्वदलीय सरकार आउँछ। त्यो सर्वदलीय सरकारले यो समाज एउटा शक्ति हो, राजनीति अर्को शक्ति हो, यो दुईटा नमिलिकन देश अगाडि जाँदैन, देशको विकास हुँदैन। त्यो वातावरण भोलि बनोस्, मेरो चाहना त्यो हो।
र एउटा सर्वदलीय सरकार बनेर
भन्नाले राजासहित सबै मिल्नु पर्यो अब।
एउटा पहिले त हाउसबाटै बन्नु पर्यो, यी चारजना नेता बाहेक एउटा निष्कलङ्क मान्छे आउनु पर्यो।
हो, ए नयाँ आउनु पर्यो। हो
श्रीलङ्कामा त्यही भएको त हो नि, राजपक्षेलाई हटाएर सर्वमान्य एकजनाको अन्डरमा अनि त्यसपछि चुनाव गर्ने, त्यसले चाहिँ आफ्नो यो धर्मनिरपेक्ष हटाइदिनु र त्यसपछि धर्मनिरपेक्ष नहटिकन राज संस्था आउनै सक्दैन भाइहरूलाई भन्यो अघि, किनभने त्यो फेरि अर्को कन्फ्रन्टेसन हुन्छ, यहाँ इसाईको कुरा उठ्छ, टेररिस्टहरूको कुरा उठ्छ।
हो हो। अनि चुनाव गरायो, अनि त्यसपछि नयाँ नेतृत्व आयो।
त्यस कारणले हामीले सनातनी राष्ट्र हुनु जरुरी छ, नेपाललाई बचाउने हो भनेदेखि त्यो आइसकेपछि एउटा सनातनी हेड अफ the state चाहिन्छ।
हजुर
हामी अरू देशभन्दा फरक देश छौँ, हाम्रो आफ्नै संस्कार छ।
हजुर, यहाँनिर अब हजुर
हाम्रो के संस्कार छ भने हेड अफ the स्टेटबाट हामी दसैँमा टिका लगाउँछौँ। हेड अफ the स्टेटले हाम्रो धार्मिक संस्कारहरू पुरा गरेको हुन्छ। के अरे शिवरात्रिको दिन पशुपतिनाथ जानुपर्छ, नवरात्रिको बेला शक्ति केन्द्र जानुपर्छ, के अरे कुमारीको हातको टिका लगाउनुपर्छ, श्रवण बसन्त श्रवण गर्नुपर्छ। त्यो सनातनीले मात्रै गर्न सक्छ, अर्को धर्मावलम्बीले गर्न सक्दैन। त्यस बेलामा चेन्ज डेमोक्रेसीमा त जुनसुकै धर्मलाई पनि हेड अफ the state हुन सक्ने अवस्था पर्छ। त्यस बेलामा सनातनी राष्ट्र के अरे संवैधानिक राजतन्त्र हुन सक्छ। चाहिँ यो भोलिको चेन्जलाई फासफुस पार्ने या भ्रममा परेर चाहिँ गलत कदम चाहिँ युवाहरूले नउठाउन् र भोलि चाहिँ युवाहरूले नेपाललाई बचाउनु। यो बुढाहरूबाट बस्दैन, नवराजबाट बस्ने होइन, राजाबाट बस्ने होइन, यो प्रचण्डबाट बस्ने होइन, युवाहरूबाट बस्ने हो। युवाहरूले भोलि यो व्यवस्था हटाउन पनि हो।
भनेपछि युवा नै अग्रसर हुनु पर्यो। नवराज सुवेदीको समिति बन्या नबने त्यसमा सरकार भएन।
होइन,
दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्ग त्यसको सरकार पछि
उनीहरूले त मञ्च मात्रै बनाइदिएको हो। जुन दिन जसले मञ्च बनाइदियो त्यसले आएर त खेल्ने होइन नि नाटक त, त्यहाँ पर्फर्म गर्ने त युवा हो नि त।
डाक्टर जगमान गुरुङहरू,
त्यस कारणले युवाहरूको हातमा
कुनै जगमान कुनै नवराज चाहिँदैन, युवाहरू अब अगाडि आउनु पर्यो,
त्यो उनीहरूले बनाइदिएको छ प्लेटफर्म, त्यहाँ गएर भाइहरूले पर्फर्म गर्नु,
सहभागिता जनाएर कला देखाउनु पर्यो होइन।
कला देखाउनु।
हस्, यो महत्त्वपूर्ण संवादलाई बस्ने चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।